हाम्रो घरेलु गोया च्याम्पुलु चाहिँ रेडी भइसकेको छ। आज चाहिँ म गोया च्याम्पुलु बनाउन जाँदैछु है। कसरी बनाउँछु तपाईँहरूलाई पनि देखाउँछु, सिकिराख्नु होला। एकदम मिठो हुन्छ है, हेल्दी पनि हुन्छ है। गोया च्याम्पुलु बनाउँदाखेरि चाहिँ नि यो गोया भनेको चाहिँ करेला है, निगा उरी पनि भनिन्छ। निगा भनेको तितो, उरी भनेको चाहिँ नि उरी है। उरी भनेको के भन्छ, यो लहरे रूपमा फल्ने इस्कुसहरू अनि फर्सीहरू, लौकाहरू, गिरौलाहरूलाई चाहिँ नि उरी भनिन्छ होइन। अनि यसलाई निगा उरी पनि भनिन्छ, गोया पनि भनिन्छ है। अनि धेरै मसिनो गरेर काट्नु पर्दैन, अलि यति यतिको मोटो 3 देखि 4 मिलीमा काटिन्छ है। अनि जापानिजहरूले चाहिँ नि यो तान्नेहरू, यो के भन्छ दानाहरू, गुदीहरू सबै निकाल्नुहुन्छ कि यो चाहिँ अलिकति दाना चाहिँ नरमै भएकोले म चाहिँ नि दाना सुद्धै काटिदिन्छु है। गोया च्याम्पल भनेको चाहिँ नि ओकिनावाको खाना हो होइन, भुट्नुलाई चाहिँ नि च्याम्पल भनिन्छ है। अनि सजिलो मिठो हुन्छ। अनि यसमा चाहिँ नि अब म तपाईँहरूलाई देखाउँदै जान्छु, हेर्दै गर्नु होला कि टोफु र अन्डा पनि मिसाइन्छ होइन, जसले गर्दाखेरि चाहिँ नि अब हामीलाई धेरै थोक बनाउन अल्छी लाग्यो भनेदेखि यो एउटाले मात्र पनि पुग्छ क्या हामीलाई।
आज चाहिँ म गोया च्याम्परमा अन्डा दुईवटा प्रयोग गर्न जाँदैछु है। यसलाई चाहिँ सुरुमै फोडिओरिकन फेटिओरिकन रेडी गरेर राख्नुपर्ने हुन्छ क्या, किनभने अब बनाउन लागेको खानाहरू चाहिँ एकदम छिट्टो ठुलो आगोमा हतार हतार बनाउनु पर्ने हुन्छ होइन। बिचमा सामानहरू रेडी गर्न भ्याइँदैन, त्यसैले सुरुमै छ नि लसुनलाई पनि मिजिङ गिरी गरेर मसिनो गरेर काटिराख्ने है। अनि तोफुलाई पनि आफूलाई मनपर्ने साइजमा काटिराख्ने होइन। अनि एकैछिनमा तयार हुन्छ क्या यो चाहिँ सामग्रीहरू रेडी गरिसकेपछि है। अनि त्यसपछि मासुमा पनि हल्का नुन राखेर यसलाई चाहिँ सिता आजी बनिन्छ होइन, मिक्स गरेर रेडी गरिराख्ने। चौमिरो सिजनिङ गर्न चाहिने सामानहरू पनि अगाडि रेडी गरिराख्नु पर्ने हुन्छ। सोयु ठुलो चम्चाले एक चम्चा, मिरिन ठुलो चम्चाले एक चम्चा मिक्स गरेर रेडी गरिराख्ने।
फ्राई पानलाई चाहिँ मजाले बेसरी तातो हुने गरेर तताएपछि आफूलाई मन लागेको तेल राख्ने है। तेल चाहिँ नि अलिकति बढी राखिन्छ यसमा, ठुलो चम्चाले 1.5 चम्चा जस्तो राख्ने है। त्यसरी तातिएपछि यहाँनिर लसुन राखिदिने है, अनि टोफु राख्ने।
अनि तोफुको तलको साइड चाहिँ नि हल्का ब्राउन कलर भएपछि यसलाई फर्काइराख्ने है। अनि फ्राई पानको खाली ठाउँ खोजेर त्यहाँनिर चाहिँ नि अघि नै नुन लगाइराखेको मासुलाई राखिदिने है। अनि काटेको करेलालाई पनि राखिदिने है। यसरी एकैचोटि छ नि हतार हतारमा पकाउने, यो चाहिँ नि घरेलु स्टाइल हो है। अनि यसलाई चाहिँ नि बिस्तारै चलाउँदै जाने होइन। अनि करेलामा चाहिँ थोरै माथिबाट नुन राखिराख्ने अनि मासुहरूलाई पनि छुट्याउँदै गरी पकाउँदै जाने। करेलाहरूलाई पनि अलिकति हल्का के अरे तेल लागेर पाक्ने गरिकन पकाउँदै जाने। अब तोफु चाहिँ दुई साइड नै रातो भइसकेको छ, यसलाई चाहिँ उठाएर माथिको करेलाको माथि राख्छु है, मेरो स्टाइलले गर्ने हो भने चाहिँ नि होइन। अनि त्यसपछि करेला चाहिँ सबैलाई यो फ्राई प्यानको पिँधमा लाग्ने गरिकन छोडिदिने अनि मजाले एकछिन मिक्स गर्ने। धेरै बेर भुट्नु पर्दैन, 2-3 मिनट जस्तो भुट्ने होइन। जापानको करेला चाहिँ नि त्यति साह्रो तितो हुँदैन होइन, हल्का पाके पनि मिठो हुन्छ। अनि बिचमा यसरी खाली ठाउँ बनाएर अघि फेटेर राखेको अन्डालाई राखिदिने अनि बिस्तारै मिक्स गर्दै जाने है। अनि मेरो फ्राई पान चाहिँ नि यो फलाम भएकोले चाहिँ तल डढ्ने हुनाले चाहिँ म यसरी छोल्नीले फर्काइदिन्छु है। सधैँ त डढ्दैन, तर कहिलेकाहीँ चाहिँ तेल कम भयो भने डढ्छ है। अनि टेफ्लन भयो भने चाहिँ त्यत्तिकै हुन्छ है। अनि त्यसमाथिबाट अघि बनाएर राखेको छेउ मिरो भनेको चाहिँ नि स्वादको झोललाई सोयु र मिरिनलाई राखिदिने अनि फेरि मिक्स गर्ने। अब यो अलमोस्ट रेडी नै भइसक्यो है। अब आफ्नो इच्छा अनुसार पाक्यो भने पुग्यो। अनि मैले आज दासी राखेको छैन, दासीको सट्टामा चाहिँ माथिबाट खाचुवा बुसी राखिदिएको छु है। अनि खाचो बुसीलाई चाहिँ इङ्ग्लिसमा के भन्छ मलाई चाहिँ आएन है, म क्याप्सनमा लेखिदिइराख्छु। अनि यसलाई चाहिने सामग्रीहरू पनि क्याप्सनमा लेखिदिइराख्छु। ल मेरो गोया च्याम्पल चाहिँ नि रेडी पनि भइसक्यो है। तपाईँहरूले पनि बनाएर ट्राई गरेर खाइ हेर्नुहोला, एकदम मिठो हुन्छ। अनि तपाईँहरूले चाहिँ नि जापानमा आएर गोया च्याम्पल चाहिँ नि कतिले बनाएर खाइ हेर्नुभएको छ र कतिलाई चाहिँ नि गोया च्याम्पल भन्ने यो खानाको नाम थाहा छ, कमेन्ट पनि गर्नुहोला। अनि आज पनि एकदम मिठो भएको थियो क्या, मलाई चाहिँ नि एकदम मनपर्छ है गोया च्याम्पल। अनि त्यसपछि आजको हाम्रो खाना चाहिँ सलाद। अनि मैले केही दिन अगाडि टिकटकमा पनि सेउखाइ गरेको यो होक्के भन्ने माछा पोलेको, त्यसपछि चाहिँ नि हाचिको भन्ने तामा र अन्डा र मुलाको निमोनो है, अनि गाजर पनि थियो है। अनि त्यसपछि ब्राउन राइस र मिसो सिर भइहाल्यो। हस् त आज पनि अन्तिम समय हेरिदिनु भएकोमा धन्यवाद। यस्तै भिडियो हेर्नलाई मलाई फलो पनि गर्नुहोला।